अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1 यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्लो वानले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो? हिजो शनिबारको दिनमा धमाका कस्तो भयो? आज आइतबारको दिनमा कस्तो कमाइ गर्ला? साँच्चै नै चलचित्र बक्स अफिसमा सफल हुन सक्ला कि नसक्ला? नेपाली दर्शकहरूले यस्तो फिल्मलाई साथ र सपोर्ट दिने कि नदिने त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
एउटा कुरा के सर, एक्लो वान फिल्मले होइन अन्तर्राष्ट्रिय बजार ततायो, नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा चिनायो, कान्स फेस्टिभलमा गयो होइन। अब हलिउड कलाकारहरू समेत यो चलचित्रमा आए, जेमी ब्याकम। अब नेपाली चलचित्रहरूको जम्बो टोली नै छ, चलचित्रको पार्ट 2 पनि आउनेवाला छ। तर पनि नेपाली दर्शकहरूले यो चलचित्रलाई पचाउन सकेनन्। यो देख्दाखेरि तपाईँलाई के लाग्छ कि यो चलचित्र बाँदरको हातमा नरिवलै भएको हो त?
होइन, यस्तो हो सर, अब एक्लो वान चलचित्र अहिले पछिल्लो समयमा त्यति अलिकति बवाल तरिकाले चल्न सकेन, यो चाहिँ देखिराखिएको छ। विशेष गरी हिजो शनिबारको दिनमा अलिकति बवाल गर्ला कि भनेको त्यति बवाल चाहिँ गर्न सकेन है हिजोको दिनमा। किनभने हामीलाई एक्सपेक्ट के थियो भन्दाखेरि चाहिँ अलिकति शनिबारको दिनमा चाहिँ ठुलै तहल्का पिट्छ, 50-60 लाख 1 करोडसम्म कमाइ गर्छ होला भनेर अनुमान लगाएको थियो, तर त्यस्तो हुन सकेन। इभन प्रदीप खड्का अनि लगायतका यस्ता कलाकारहरू, कविता नेपाली यस्ता यस्ता कलाकार धुरन्धर, सुनिल थापा, बेनिसा हमाल, यवनराज उप्रेती, त्यसै गरी यता विजय लामा, युकेका हिरो जेमी ब्याकन, यस्ता यस्ता कलाकारहरू हुँदा पनि सोचे अनुसारको धमाका चाहिँ मचाउन सकेन। तर एउटा के भन्न सकिन्छ भने यो चलचित्रले विदेशी बजारमा एउटा नेपाली चलचित्रलाई चिनाएको हो, किनभने कान्स फेस्टिभलमा जाने पहिलो नेपाली फिल्म हो। अहिलेसम्म कुनै पनि फिल्महरू चाहिँ कान्स फेस्टिभलमा गएका छैनन्, यो नेपाली पहिलो फिल्म हो जुन कान्स फेस्टिभलमा गयो। र एउटा कुरा के भन्न सकिन्छ भने यो फिल्म नेपालमा त्यति चल्न सक्ने सम्भावना अहिले पछिल्लो समयमा चाहिँ देखिएको छैन। अब भन्न सकिन्न, मङ्गलबारको दिनसम्म त अब यसको परीक्षाको दिन नै हो, मङ्गलबारको दिनसम्ममा यहाँ जे पनि हुनसक्छ, दर्शकहरू अचानक उर्लेर कायापलट हुन पनि सक्छ, भन्न सकिन्न। तर पनि पछिल्लो समयको सङ्केतलाई हेर्दाखेरि त्यति अब चाहिँ गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। तर एउटा कुरा के भन्न सकिन्छ भने यो फिल्मले विदेशी मार्केटमा चाहिँ तहल्का पिट्छ है, विशेष गरी यता युरोपतिर, अमेरिकातिर, युकेतिर, यतातिर बब्बाल गर्छ, किनभने त्यताका दर्शकले अझै यो फिल्म मन पराउँछन्। यस्तो खालको क्याटेगोरीको यो जनराको मुभी नेपालमा नयाँ हो, अहिलेसम्म बनेको थिएन, पहिलो बन्यो होइन। यो प्रयासलाई हामीले सल्युट गर्नुपर्छ, यस्तो राम्रो फिल्म बनाउनु भयो। निर्माण टिमले रिस्क लिएर पनि नेपालमा चल्छ चल्दैन थाहा छैन, त्यो सोचेन नि त उनीहरूले होइन। हामीले पनि यहाँ रिस्क फ्री फिल्म बनाउनुपर्छ, अलिकति अर्ग्यानिक टाइपको, लभ स्टोरी टाइपको होइन, एउटा नर्मल्ली सबै मान्छेले चाहिँ बुझ्ने खालको, पचाउने खालको चाहिँ फिल्म बनाउनुपर्छ, पैसा कमाउनुपर्छ भन्ने टाइपले सोचेनन् नि त निर्माण टिमले। निर्माण टिमले के सोचे, नेपाली चलचित्र क्षेत्रलाई एउटा नयाँ टेस्ट दिउँ, नयाँ फिल्म दिउँ, केही नयाँ गरौँ नेपाली चलचित्र क्षेत्रमा। कति हलिउड फिल्म मात्रै हेर्ने यस्तो खालको क्याटेगोरीको फ्युचरिस्टिक मुभीहरू, साइफाई जनराको मुभीहरू, साइफाई जम्बे, अझ यस्तो जनराको मुभी त नेपालमा अहिलेसम्म सुनेको पनि छैन कुनै पनि फिल्म होइन। यस्तो जनरा हुन्छ भन्ने पनि थाहा छैन होला सायद धेरै व्यक्तिहरूलाई। हो, त्यति रिस्क हुँदा हुँदै पनि निर्माण टिमले यो रिस्क उठाए, तर पनि अब मास दर्शकले के गर्छन्, चलचित्रलाई कसरी हेर्छन् भन्ने कुरा पनि फेरि मुख्य विषय रहन्छ। अब कमर्सियल रूपमा चाहिँ चलचित्र अलिकति गाह्रो अवस्थाबाट चाहिँ गुज्रिरहेको छ, तर पनि प्रोफेसनल्ली हेर्ने हो भने, कन्टेन्टको हिसाबले हेर्ने हो भने, फिल्मको क्याटेगोरीको हिसाबले हेर्ने हो भने चाहिँ यो चलचित्रले साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा एउटा कायापलट चाहिँ ल्यायो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, एउटा कुरो के, राम्रा चलचित्र सबै सफल हुन्छन् भन्ने छैन होइन, नराम्रा चलचित्र सबै असफल हुन्छ भन्ने छैन।
छैन, छैन।
एउटा राम्रो चलचित्र हुँदा हुँदै पनि, एउटा नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउने चलचित्र हुँदा हुँदै पनि नेपाली दर्शकहरूले यो चलचित्रलाई साथ र सपोर्ट नदिएको देख्दाखेरि तपाईँलाई के लाग्छ?
होइन, अब मलाई ठ्याक्कै अब हुन त दर्शक भगवान भनिन्छ, अब दर्शकलाई चाहिँ हामीले नराम्रो भनेर भन्नुभन्दा पनि होइन, किनभने कस्टमर is always God के, व्यापारीले कहिले पनि कस्टमर गलत छ भन्न मिल्दैन, कस्टमर is God. त्यही भएर दर्शकलाई हामीले राम्रै मान्नुपर्छ। एउटा कुरा के भन्न सकिन्छ भने दर्शकलाई हामीले यस्तो चलचित्र पनि हुन्छ है, यो जनरा पनि हुन्छ भनेर बुझाउन सकिएन होला होइन, अथवा नेपाली दर्शकहरू त्यो हिसाबको अझै परिपक्व भइसकेका छैनन् होला यस्तो क्याटेगोरीलाई पनि अझै हेर्ने। हुन त युवा पुस्ताहरूले त बुझ्छन् यस्तो खालको फिल्म होइन, तर पनि अब युवा पुस्ताको मात्रै कुरा त हुँदैन, फेरि बुढापाकाहरू पनि हेर्नु पर्ने होला फिल्म होइन, बच्चाहरूले पनि हेर्नुपर्ने होला। सबैलाई हेर्दाखेरि सायद उनीहरूले बुझेनन् कि त्यो भयो कि होइन। ठिकै छ, नेपालमा पनि बिस्तारै अपग्रेड हुँदैछ, नेपालीहरू पनि बिस्तारै अपग्रेड हुँदैछन्, नेपाली दर्शकहरूमा पनि बिस्तारै नयाँ नयाँ फ्लेभरको मुभीहरू हेर्ने बानी पर्दै गइरहेको छ। हुन फेरि अब यस्तो भन्न सकिन्छ र अब नेपालीहरूले यस्तो खालको फिल्म हेर्दैनन्, नेपालीहरू चाहिँ यस्तो खालको फिल्म हेर्ने खालकै छैनन् भनौँ भने अवतार फिल्म किन चल्यो? यहाँ प्रश्न चिन्ह खडा हुन्छ। अवतार पनि त फिल्म त कार्टुन जस्तै त छ नि, अवतार पनि त फिल्म त हेर्नुहोस् न, कहाँ यो नर्मल हामीले यहाँ संसारमा देखिरहने वर्ल्डको छ त नि, अर्कै छ।
फेरि तपाईँको होइन अवतार फिल्मको एडभान्स बुकिङ हेर्ने हो भने अङ्ग्रेजीमा बढी छ नेपालमा, हिन्दीमा भन्दा अङ्ग्रेजीमा बढी हेरिरहेका छन्।
ओ अवतार फिल्मलाई अङ्ग्रेजीमा चाहिँ एडभान्स बुकिङ बवाल गरेको देखिएको थियो अङ्ग्रेजीमा, हिन्दीमा भन्दा बढी अङ्ग्रेजीमा हेरे मान्छेले नेपालमा। भनेपछि अब इङ्ग्लिस फिल्म हेर्दैन नेपालमा भनौँ भने फेरि अवतार फिल्म किन चलो भन्ने प्रश्न। हुन त अवतारले धेरै कमाएको छ होइन, सायद अब धुरन्धरले जस्तो कमाए त्यस्तो चाहिँ अवतारले कमाउन सकेन होइन। लगभग लगभग अब हामीले 4-5 करोडसम्म कमाएको रिपोर्ट प्राप्त गरेका थियौँ केही दिन अगाडि है। भनेपछि त्यति डेन्जर कमाएको चाहिँ होइन, तर पनि चलेको चाहिँ होइन, राम्रै चलेको, त्यतिको चलेकोलाई हामीले राम्रै मान्नुपर्छ। भनेपछि इङ्ग्लिस फिल्म चल्छ नेपालमा, यो कुरा हो। तर सबैभन्दा बढी नेपालमा चल्ने भनेको सर भारतीय फिल्म हो कि, विशेष गरी साउथ इन्डियाको बलिउड फिल्महरू यिनीहरू आयो अलिक खतरा खतरा आयो भने 10 करोडको क्लबमा त सोझै प्रवेश गर्छन् सर।
हजुर के भन्नुभयो?
हो, राम्रो राम्रो फिल्म आयो भने
भनेपछि तपाईँले भनेअनुसार होइन पूर्णबहादुरको सारङ्गीको रेकर्ड भारतीय फिल्मले तोडेको छ।
होइन, पूर्णबहादुरको सारङ्गीको रेकर्ड भारतीय फिल्मले तोडेको छैन, यो मैले बुझेँ।
छ तपाईँले भनेअनुसार छ।
एउटा फिल्म पूर्णबहादुरको
तोडो के तोडो सर, तोडो, तपाईँले भनेअनुसार तोडो यहाँ।
तपाईँले यसरी बुझ्नु के सर, एउटा फिल्मको मात्रै कुरा होइन कि केही वर्ष हेर्नु न, धुरन्धरले हेर्नुहोस् कस्तो कमायो होइन, हुन त हाम्रो परानले पनि कमायो होइन। त्यसै गरी अब पहिला पहिलाका फिल्महरू कुल्लीहरू होइन, यिनीहरूले कति कमायो होइन, बबाल कमायो त अवतारले कति कमायो। यही वर्ष हेर्नुहोस् त कान्तारा फिल्मले कस्तो कमायो, 10 करोडभन्दा माथि कमायो। यही अवतार फिल्मले कति कमायो, 4-5 करोड। धुरन्धरले 10 करोडभन्दा माथि कमाइसक्यो होइन। यो वर्षकै सबैभन्दा बढी कमाउने फिल्म बन्दैछ विदेशी फिल्म। भनेपछि आफै विचार गर्नुहोस्, 2025मा हामीले अफिसियल डाटालाई हेर्ने हो भने नेपालमा टोटल चाहिँ करिब 260 करोड रुपियाँ बराबरको बक्स अफिस कलेक्सन भयो टोटल फिल्म, नेपाली हिन्दी सबै गरेर, जसमध्ये करिब करिब 90 करोड बराबरको कलेक्सन चाहिँ विदेशी फिल्महरूले गरे। भनेको 70% हाम्रो नेपाली फिल्मले ओगट्यो टोटल बक्स अफिस कलेक्सनको, 30% विदेशी फिल्मले ओगटे। भनेपछि आफै विचार गर्नुहोस्, यत्रो क्वान्टिटीमा नेपाली फिल्महरू आउँदा पनि है विदेशी फिल्मको मार्केट यति ठुलो छ, 30% चाहिँ बक्स अफिस कलेक्सनको टोटल जुन हिस्सा छ त्यो 2025को विदेशी फिल्मले ओगटेको छ। प्रायः सो हिन्दी फिल्महरू आयो भने 3-4 करोड 4-5 करोड त लगभग लगभग अलि सुपरस्टारको फिल्म आयो भने कमाइहाल्छ नेपालमा है। तर नेपालमा त उस्तै परे सुपरस्टारकै फिल्म आउँदा पनि यहाँ चाहिँ लाखै पनि कमाउन गाह्रो हुने अवस्था आउँछ नेपाली फिल्मको त ताल परे, त्यस्तो अवस्था छ। अब यस्तै हो, के गर्ने होइन, यो चिज परिवर्तन होला, नेपाली चलचित्र बिस्तारै विकास हुँदैछ यसरी भन्न सकिन्छ। अब दर्शकलाई नै हामीले दोष दिन चाहिँ अलि मिल्दैन सर।
सही हो, सही हो, सही हो। अब हामी बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ न है त।
ओके सर,
के छ त सर, कति कलेक्सन गर्यो यो फिल्मले होइन? हिजो 3 दिनसम्म चलचित्रले कति कलेक्सन गर्यो होइन? अब आजको दिनमा के कस्तो छ अवस्था?
अब 3 दिनको बक्स अफिस कलेक्सन सर यो चलचित्रको लगभग लगभग 35 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ 3 दिनको टोटलमा चाहिँ। अब पछिल्लो समयमा त सो पनि अलिक घटिरहेको चाहिँ छ होइन, त्यही पनि भन्न सकिन्न मङ्गलबारको दिनसम्म यसको चाहिँ परीक्षाको समय रहेको छ, भन्न सकिन्न मङ्गलबारको दिनदेखि अचानक फेरि चमत्कार भएर कायापलट हुन पनि सक्छ, तर पनि अलिकति अब गाह्रो चाहिँ भइरहेको छ। एउटा कुरा के भन्न सकिन्छ भने ठिकै छ, नेपालमा नचले पनि विदेशमा चलेर भए पनि निर्माण टिमहरू चाहिँ सुरक्षित होलान्, आफ्नो लगानी उठाउलान् भनेर हामीले अपेक्षा गरेका छौँ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.